हेलो ब्युटिफुल भ्युवर्स, आज म हजुरहरूलाई गोदावरीको कटिङ राखेर देखाइरहेको छु। यो कटिङ राख्न चाहिँ हजुरहरूले बालुवामा राख्न सक्नुहुनेछ र उम्रिसकेको जागिसकेको बिरुवालाई यसरी उखालेर चाहिँ रिपोटिङ गर्नुपर्ने हुन्छ। र सानो पोलीमा चाहिँ सुरुमा मैले रोपेको छु र यसलाई पिन्चिङ गर्ने र पिन्चिङ गरिसके पश्चात फेरि यसले चाहिँ बुसी रूप लिँदै लिँदै हुन्छ। प्रत्येक तपाईँले चाहिँ 15देखि 12-15 दिन 20 दिनभित्रमा चाहिँ हजुरले यसरी पिन्चिङ गर्ने। मैले यो अलरेडी पिन्चिङ गरेको थिएँ र पिन्चिङ गर्दा कसरी गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले हेर्नुहोस् है त। पिन्चिङ गर्दाखेरि चाहिँ यसलाई हजुरहरूले दुईवटा मुन्टाको चाहिँ दुईवटा भाग सरक सरक दुईवटा पत्ता आएको कलीलाई चाहिँ टिपेर हजुरहरूले फ्याँक्नुपर्ने हुन्छ। यसरी फ्याँकिसके पश्चात यसले चाहिँ बुस्सी रूप लिएर अगाडि बढ्दै जान्छ र बुस्सी हुँदै यसरी फेरि हजुरहरूले कोपिलाको रूपमा पाउनुहुन्छ, अलिकति फक्रिँदै गरेको। र यो चाहिँ फाइनल लुक यसरी पाउनुहुन्छ।